चाहिँ अहिले यो शेषनाथ मन्दिरनिर छौँ। हाम्रो सर यता हुनुहुन्छ। सर।
शेष नारायण मन्दिर, चार नारायण मध्ये एक नारायण मन्दिरमा पुगिसकेका छौँ हामी।
हेलो एभ्रिवान, सबैजनालाई welcome छ। आज चाहिँ हामी दक्षिणकालीतिर जाँदैछौँ यतिखेर। यहाँ त यस्तो कलर लगाइसकेको छ नि यार, यो कलर लगाएको थियो क्या पहिला। अब यो चाहिँ यहाँ यसरी कलर लगाएर चाहिँ चोक बनाएको छ।
मैले सोध्छु कि
हामी
हामी
दक्षिणकाली,
दक्षिणकाली मन्दिरको दर्शनका लागि जाँदैछौँ भनेर भन्नु न।
हामी चाहिँ अहिले त यतिखेर दक्षिणकाली जाँदैछौँ र यहाँ चाहिँ हामी क्या सधैँ पहिला चाहिँ होइन यस्तो दामी लाग्थ्यो, यता तलतिर हेर्न जान्थ्यौँ क्या, भ्यूहरू यस्तो राम्रो राम्रो देखिन्छ। तपाईँहरू पनि हेर्नु होला यहाँ। अहिले चाहिँ हामी ठ्याक्कै युएन पार्कको साइडबाट थापाथली पुलतिर जाँदैछौँ। यो बाटो चाहिँ त्यहाँ हो।
म त सोचेको थिएँ मसँग कुरा गरिराख्नु भएको छ, हजुर त भ्लग बनाइराख्नु भएको रहेछ। सुनिएको छु अझ राम्रोसँग।
भ्लग बनाइरहेको छु भल्गर।
धरहराको टुप्पो हेर्न सक्नुहुन्छ।
फाइनली बल्खुबाट चाहिँ चोबारतर्फ लाग्दैछौँ। यो चाहिँ बल्खु चोक हो, तपाईँहरू देख्न सक्नुहुन्छ। आज चाहिँ वेदर एकदमै राम्रो छ, खुलेको छ।
यो यात्रा दक्षिणकाली मन्दिर
बस यो चाहिँ अहिले चाहिँ हामी यो चोबार साइड जाँदैछौँ। हजुर, हान्दैन कि चलाउन? यहाँ पनि खुब हाँस्नु सुरु गर्यो त्यहाँ तल, यो यता तल क्या, ऊ त्यहाँ। बाबा धुलो। यतिखेर चाहिँ हामी चाहिँ यो चोबारको रोडमा देख्न सक्नुहुन्छ। चोबारको रोड एकदमै राम्रो छ। कस्तो फिल भइरहेछ सर यात्रा गर्दै गर्दा?
एकदम फ्यान्टास्टिक वाला।
हो, ओभरटेकै गर्नु दिन्न त नि,
बिहा गर्न दिँदा।
रोड सानो छ क्या। यसलाई भन्छ रोडको राजा, किङ।
फ्रेस हावा होइन, शुद्ध हावा, अक्सिजन
ट्याक्कै घर गएको फिल हुन्थ्यो।
पाइन्छ। त्यो नुवाकोट जाँदाखेरि यस्तै बाटो गइरहेको थियो, त्यहीँ फिल भयो मलाई।
नेचुरल सिन हो क्या यो चाहिँ, नेचुरल सिन हो क्या यो चाहिँ।
हजुर। फाइनल्ली हामी यो डुलुममा यहाँहरूलाई हार्दिक स्वागत गर्छौँ भनेर हामी डुलुममा आइपुगेका छौँ। अब यहाँबाट हामी भित्र छिर्न चाहन्छौँ। बाबु देखाउँदो रहेछ त यहाँ।
बाबाजी
हो बाजु फुलेछ।
यो पनि प्रचण्डको नेतृत्वमा हो।
त्यो मन्दिरमै भन्ने हो त्यहाँ आउनु पर्ने।
यो देखाउनलाई, भिडियोमा देखाउनलाई एउटा ठुलो गौतम बुद्धको शालिग छ नि त, भित्र जान पाउँदैन होला।
अरे बाफ्रे, यहाँ चाहिँ गुम्बा रहेछ, एकदमै राम्रो।
भगवान्
उता हेर्नु न। ओहो, कहाँ आएँ म आफै थाहा छैन त यार। यो चाहिँ मजा लाग्यो भ्यू। ओहो, ठ्याक्कै मेरै गाउँको भाइस दिइरहेछ यहाँ आउँदा चाहिँ म चाहिँ आफ्नै गाउँ आएर जस्तो फिल भइरहेछ।
हाम्रो गाउँभन्दा गाउँ रहेन रहेछ है, पुरा उस्तै उस्तै रहेछ।
कस्तो कालो हेर्नु।
कुहिरे दाजु आउँदै हुनुहुन्छ कताबाट। फर्पिङ 2 किलोमिटर हो। फर्पिङ चाहिँ गएको छु क्या म।
अब सानो माछाहरू हेर्नुपर्छ है,
हजुर
माछा पोखरीमा माछाहरू हेर्नुपर्छ।
कहाँ
नजिकै हो कि जस्तो
बुझेन यार।
माछाहरू क्या, माछाहरू मार्ने पोखरी जस्तो बनाएको छ।
ए हजुर।
माथि छ क्या यार, यहाँ अर्को छ गाडी झर्नै पर्छ।
Wow, very beautiful place भन्ने क्या।
माछा हेर्नु अब यो त हेर्नु माछा,
देखेँ। देखो, तपाईँहरू यहाँ माछा देख्नुहुन्छ, देख्न सक्नुहुन्छ। तर नि त खाना खाना
सायद माछा भएर जन्म लिएको भए यसै गरी स्वतन्त्र पानीमा डुल्न पाउँथ्यो होला, मानव भएर बिगाऱ्यो हो क्या।
त्यो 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 भन्दै गर्दा फेरि हामी जति स्वतन्त्र छैन फेरि माछा पानी बाहेक बाहिर जान मिल्दैन। र हाम्रो सर यता हुनुहुन्छ। हाम्रो सरले चाहिँ मलाई यहाँ घुमाउँदै हुनुहुन्छ। म
Come, come, come here, come here, please. Look at this. Come here, please. अब माथि पुग्नुपर्छ ल।
र हामी चाहिँ यतिखेर माथि जाँदैछौँ।
यहाँ अरू माछाहरूको
यस्तो रहेछ।
देख्न सक्नुहुन्छ माछाका।
यदि तपाईँहरूले माछा देख्नु भएको छैन भने यहाँ आएर हेर्न सक्नुहुन्छ।
त्यो माछा देखाइदिनु न जुम गरेर, ए त्यो सेतो वाला, त्यो पनि माछा हो।
कुन माछा? सेतो माछा, पहेँलो माछा, कालो माछा सबै थरी थरी देख्न सक्नुहुन्छ।
आफ्नो हेलमेट खोल्नु पर्छ।
कस्तो फिल भइरहेको छ सर यात्रा गर्दै गर्दा, घुम्दै गर्दा?
एकदम रोमान्टिक फिल भइरहेछ। अब हामी चाहिँ मन्दिरतर्फ लाग्दैछौँ दर्शनको लागि।
क्यामेरा खिच्न मिल्दैन भन्ने होला नि फेरि, तर छिरिहाल्नु बास। देख्न सक्नुहुन्छ। ल, हामी चाहिँ अहिले यो शेषनाथ मन्दिरनिर छौँ र हाम्रो सर यता हुनुहुन्छ। सर,
शेष नारायण मन्दिर, चार नारायण मध्ये एक नारायण मन्दिरमा पुगिसकेका छौँ हामी।
हामी चाहिँ शेष नारायण मन्दिरलाई दर्शन गरेर निस्किसकेका छौँ
चार नारायण मध्ये एक नारायणलाई दर्शन गरिसकेका छौँ।
र अब हामी कहाँ जान्छौँ हामी आफूलाई थाहा छैन होइन, जहाँ जान्छौँ जस तपाईँहरूलाई हामी देखाउनेछौँ। शेष नारायण मन्दिर दर्शन गरेर अब दक्षिणकाली मन्दिरतिर लाग्दैछौँ। हेरौँ अब चार किलोमिटर होइन भन्ने छ, अब कति टाइम लाग्छ।
हामी जहाँ जता गए पनि हजुरकै सेरोफेरोमा हुनेछौँ। हो क्या हो?
बास बास बास। फुटबल खेल मैदान यहाँ काली मन्दिरमा जाँदैछौँ। हामीलाई यहाँ स्वागत गरिसक्नु भएको छ दक्षिण काली। यस्तो क्वालिटी आएको छ अहिले फोटो भिडियो। लिइरहेको।
दक्षिण काली मन्दिर दर्शन गर्न जाने बाटो।
ए गाइस, दक्षिण काली जाने बाटो चाहिँ ठ्याक्कै मेरो भिडियो हेर्नु भने चाहिँ थाहा हुन्छ भन्ने अरे क्या। यस्तो काम पनि रहेछ। काउरो भन्यो।
उडो उठेको दामी देखिया छ।
ल है, अब चाहिँ हामी
यतै त होला नि।
आज कति बजी यहाँ खाली रहेछ, यहाँ पूजा पसल राख्ने क्या हो।
आइहाल्नुपर्छ क्या।
है, हामी मन्दिरको नजिक नजिक आइपुगेका छौँ। यदि तपाईँहरू चाहिँ पूजाको सामानहरू कहाँ पाउँछ भनेर सोच्नुहुन्छ भने ठ्याक्कै यहीँ पाउँछ। तपाईँहरू उताबाट किनेर बोकेर आउनु पर्ने छैन।
यहाँसम्म भिडियो हेरिराख्नु भएको छ भने अब स्किप नगर्नु, हजुर पनि नजिक नजिक पुगिसक्नु भएको छ मन्दिर हेर्न।
बस तपाईँ जिन्दगी अन्तिम मोडमा पुगिसक्नु भएको छ भने क्या। ल हेर्दा यता मन्दिर छ, यही तल रहेछ मन्दिर। हामी चाहिँ फाइनल्ली मन्दिरतर्फ जाँदैछौँ है। के छ आज के मगिन्छ ज्यानलाई? नपुग्दो के छ?
सब ठिक छ, अब केही पुग्छ भनेर नै यहाँसम्म पुगेको छ। ए हजुर,
यसो सर, हामी त्यस्तो केही माग्न भनेर आएको होइन, हामी चाहिँ दक्षिण कालीलाई सम्झेर आएका हौँ होइन।
सम्झिएर
हामी पनि केही भगवान्बाट आश गरेर आउने भने त हामी पनि स्वार्थी भइहाल्यौँ होइन।
भइहाल्यो।
त्यही भएर हामी निस्वार्थका साथ मन शान्ति गर्न
त्यो स्वार्थका साथ स्वार्थपन बिना मन शान्तका लागि हामी आएका छौँ।
यहाँ आएका छौँ। ल सबैजनाले एकचोटि दर्शन गर्नुहोस् तपाईँहरू पनि।
उताबाट आएको चाहिँ पूर्णवती गङ्गा हेर्न सक्नुहुन्छ, यता उद्धारवती गङ्गा, दुईवटा गङ्गा मिसिएर के बनिएको छ? के हो यो?
खोला
खोला
जुत्ता खोलेर यहाँ राख्ने भइरहेछ। यहाँ प्रमाण हो है यो चाहिँ भिडियो।
अगाडि
छानामा ढुङ्गा रोपेर हेर्नु न परिवारले, ऊ त्यहाँ हेर्नु न।
लेखा छ।
हामी चाहिँ दर्शन गरेर फर्किसकेका छौँ है त।
फर्किसकेका छौँ।
त्यही हो, तपाईँहरू पनि दर्शन गर्न चाहनुहुन्छ भने दक्षिण काली आउन सक्नुहुन्छ है त।
यदि
Bye bye. ट्याक्कै यहाँ आएर मिठो चिया खाँदैछौँ सर, होइन त? खाइदिनु न एकचोटि,
चिया कस्तो छ, मिठो त बनिहाल्यो, टेस्ट लिनु न त।
खाइदिनु त,
एकदम
मिठो छैन। एकछिनमा सेल पनि आउनेवाला छ भनेर सरले कुर्दै हुनुहुन्छ होइन सर?
एकदम
के ह्यान्डसम देखिनु भएको छ आज चाहिँ। मेरो चाहिँ यता छ,
मक्खै मक्खै अघि
भर्खर मुख दुखिँदै आउँथ्यो क्या।
भर्खर पुग्दैन बनिहाल्नु भयो।
अनि म खाँदैछु,
वाह,
साह्रै मिठो छ। यदि तपाईँहरू पनि दक्षिण काली भ्रमण गर्न आउनुभयो भने चाहिँ यहाँ आउन सक्नुहुन्छ। ट्याक्कै ढोकानिर छ, निस्किने ढोकानिर होइन।
ट्याक्कै